चिया बेच्नेदेखि लिएर नगरेको केही पनि छैन दाइ। पैसा घरबाट दिन आउने बाटो पनि छैन, बुवासँग मागौँ भने नि स्थिति त्यस्तै हो। चोलो सोलो किनिदिन पाए, बुवालाई यसो जाँदाखेरि सुर्ती चुरोट लगाइदिन पाए, टोपी लगाइदिनु पाए भन्ने हुन्छ। त सबै कुराहरू गर्दा चाहिँ आफूले काम गर्नेतिर भयो क्या। पढाइ पनि मेरो अब जम्मा 10 मात्रै हो, पढ्ने रहर हुँदा हुँदै पनि अब त्यस्तै भयो क्या। बेलुका दोहोरीमा काम गर्थेँ मैले त्यति बेला, 11 बजीसम्म हुन्थ्यो दोहोरी पोखरामा। त्यहाँ भाँडा बोक्यो अनि त्यता गयो बेच्यो, त्यो हलो सलो जोत्ने, यताउता बाख्रा पाठा गर्ने, गोरुसोरु बेचबाच गर्ने, राम्रो कपडा लाउने, जुत्ता राम्रो लाउने, 5-7 हजारको किनेर हिँड्ने, त्यस्तो अवस्था चाहिँ हाम्रो छैन। त्यो ठुलो अब चस्मा 10 हजारको लाएर हिँड्ने, मोबाइल ठुल्ठुला लिने त्यस्तो अवस्था छैन। सामान्य जसरी भए पनि गर्नै पर्छ, जतिसुकै पछारिए पनि जतिसुकै खाल्टा पसे पनि उक्लिने हो निस्किने हो, जसरी अनि अब गर्नै पर्छ, विकल्पै छैन दाइ। अब घरमा बुवा बुढो भइसक्नु भयो, अब कसले गरिदिएला भन्ने अर्को विकल्पै छैन। सबैको घरमा तिहार आयो होइन, हाम्रो पनि अब दिदी छ, दिदीले लगाइदियो, अब बुवालाई मात्रै लगाइदिने मान्छे भएनन् के। अब पैसा हुन्थ्यो मेरो घरमा नि गाडी हुन्थ्यो, ए ठुलो घर हुन्थ्यो, पैसा हुन्थ्यो, बुवाले 10-15 हजार रुपियाँ निकालेर फालिदिनु सक्नुहुन्थ्यो, त्यस्तो स्थिति हुन्थ्यो भने त आउँथेन होला नि त। अब हाम्रो घरमा सुत्ने राम्रो व्यवस्था छैन, भैँमै लन्ने हो, चिसो हुन्छ होला, यता माटो छ, कमेरो लाउला त्यहाँ, अब टोइलेट गतिलो हुन्न गाउँको घर होइन, पानी व्यवस्था हुन्न, सबै कुराहरू त्यस्तो गर्दा चाहिँ त्यो कुराहरूले हो नि त। उनीहरू बजारमा बस्ने मान्छे अब 2-3 तला घर, छोराछोरी राम्रो ठाउँमा छन्, त्यस्तो कुराले गर्दा चाहिँ नआएकै हुन् भन्ने ऊ हुन्छ। पैसा भएन भने केही पनि छैन, पैसा कमाउनुपर्छ, कसैलाई चोर्न लुट्न ठग्न कसैलाई भएन, स्वतन्त्र हिसाबले आफ्नो काम गरेर भाँडा माझ, ए टोइलेट पुछ, जुत्ता पालिस गर, जेसुकै गर, तर पैसा चाहिँ कमाऊ अनिवार्य भन्ने हुन्छ। पैसा कमाएपछि सबै आफ्ना छन्, पैसा नभए कोही पनि छैनन्। हुन त पैसा मात्रै ठुलो पनि होइन भन्छ मान्छेले, आखिर यहाँ हेर्दै घुमाउँदै जाँदाखेरि पैसै ठुलो रहेछ। इन्डिया नि यो मलाई जाँदै जान्न भन्थे, म त्यही छिटो जानु पऱ्यो, म बाहिर जाँदै जान्न भन्थेँ, अब त्यहीँ जानु पऱ्यो, जान त जानै पर्छ होला सायद। अब यहाँ केही होला, भोलिको केही पनि देखिन्न नि त, अब देखेको के भयो हुन्छ र लेखेको हुने रहेछ सबै कुराहरू। त्यही भएर के लेखे अब यहाँ कथा बनाएर पठाएछन् भगवान्ले माथि, त्यही अनुसार हामीले पालना गरेर हिँड्ने हो। अब बिहा गरौँ मनोजले, ए चैनचन्दरी गरौँ, स्वास्नीसँग घुम्न हिँड्छ भनेर चाहिँ नि भन्छौ, व्यथा के छ के थाहा तिमीहरूलाई? सेनिटरी प्याड बोकेर हिँड्न पर्छ, कहिलेको लिपस्टिक, कहिलेको आई स्याडो, कहिले के भ्याइयो भन्छन्, कहिलेको गाजल, यस्तो यस्तो आपत पर्छ। हे रौसी खासी घर जानै गाह्रो, हान्छे बुढी टाढुले झटारो घुम्ती घुम्ती रोड। अब स्याङ्जा भएको चाहिँ नि फुटबल हेर्न पोखरा जाँड खाएर हेलिकप्टर लिएर जाने भनेपछि हामी स्याङ्जाली कहाँसँग हो, तिमीहरूले देखेकै छौ। फेरि हामीसँग क्यार्न जोरी हुन् नाम्छौ। त्यहाँ दुबईमा बस्दाखेरि भट्टकृष्ण दाइलाई चाहिँ एकदम मैले सम्मान गर्छु होइन। अरू दाइहरूले पनि धेरै सहयोग गर्नुभयो, तर दाइले चाहिँ अहिले पनि यहाँ पनि यताउता के छ कसो छ, यो गर त्यो नगर भनेर दाइले चाहिँ मैले पनि सोधिरहेको छु, दाइ यस्तो गर्नु लाग्यो गरौँ कि नगरौँ भनेर। दाइसित चाहिँ धेरै चिनजान भएको त भएन त्यति त्यहाँ बस्दा, तर आत्मीय चाहिँ एकदम नजिकको चाहिँ दाइ हुनुहुन्छ, दाइले सम्झाइराख्नुहुन्छ। त्यहाँ आफैले लगानी गरेर निकाल्न सक्ने क्षमता छैन। अब अफरहरू आए यताउता गाउनु त भाइ भनेर अब राजन दाइहरूले बोलाउनुहुन्छ, त्यस्तै त्यस्तै अब कसैले उ गरेर माया गरेर त्यसरी गर्नुभयो भने चाहिँ गाइन्छ, नत्र भनेको अब त्यो आफूलाई रुचि छ दाइ, अब रुचि मात्रै भएर नि भएन नि त। लालीगुराँसा इन्टरभ्यू दिएछु, सबैजनाले हेराओ, लाइक कमेन्ट सेयर गराओ, अगाडि बढाओ। तिमीहरूले गर्दाखेरि यत्तिको चाहिँ नि आएर यहाँ माइकको अगाडि ठडियो छु, अझै ठडिने बनाइदियो, अब माया गरौँ।
टिकटक आउनु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.कम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। आज तपाईँहरूले एकदम धेरै टिकटकतिर हेर्नुभएको, अब अहिले त टिकटक बन्द भयो, तर अहिले सामाजिक सञ्जाल फेसबुकतिर पनि यसो रिल्सतिर हामी देखिराख्ने एउटा अनुहार। अझै भन्नुपर्दा मलाई चाहिँ असाध्यै उहाँको कमेडी हेरेपछि मात्रै निन्द्रा लाग्छ। केही त्यस्ता कमेडियनहरू छन् जसले सामाजिक सञ्जालबाट सद्भाव पूर्ण शैलीहरू प्रस्तुत गर्छन्। खैर कतिले चाहिँ त्यो कुराहरूलाई नपचाउन पनि सक्यो, इभन मलाई पनि चित्त नबुझ्ने कुराहरू रहला, तर अधिकांश सन्देशमूलक तौरबाट भिडियोहरू निर्माण गर्ने आदरणीय प्रिय व्यक्ति, साँच्चै भन्नुपर्दाखेरि कला पनि भएको, लामो समय दोहोरी साँझ देखि लिएर सबै ठाउँमा आफ्नो वर्चस्व कायम गर्दै हाल दुबई गएर दुबईको 6 महिने बसाइ सकेर फेरि नेपाल आउनुभएका मनोज अर्थात् चिथोर्ने, अझ हामीले चिथोर्ने भनेर कहिलेकाहीँ सम्बोधन गर्छौँ, मनोज गिरीसँग आज म कुराकानी गर्छु। स्याङ्जाका मनोज गिरी को यात्रा, हँसाउने यात्राका केही दुःखदायी पलहरू पनि छन्, त्यो चाहिँ यो अन्तर्वार्तामा समेट्ने प्रयत्न गर्छु। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। स्वागत छ लालीगुराँस.com र श्री अनलाइनमा।
धन्यवाद दाइ, नमस्कार।
कति भयो नेपाल फर्किनु भएको?
नेपाल फर्किएको 2 महिना जति भयो दाइ।
2 महिना है।
हजुर।
तपाईँ लामै बस्नुभयो क्या दुबई बसाइ पनि तपाईँको है?
6 महिना जति बसेँ लगभग।
खास कामकै लागि जानुभएको, फेरि एक्कासी नेपालै फर्किनु भयो, कारण चाहिँ के हो?
काम गर्न भनेर गएको थिएँ, काम पनि गरियो। त्यहाँ अलिअलि अब आफ्नै व्यक्तिगत समस्याहरू थोरै सिर्जना भए, त्यसपछि चाहिँ फर्किएको यतै। फेरि अब अलि पछि जानु पर्ला भनेको, अहिले यतै छु काठमाडौँतिरै।
भनेको काम त्यति राम्रो भएन त्यहाँ।
त्यस्तै अलिकति समस्याहरू त्यस्तै त्यस्तै सिर्जना भयो।
मनोज अहिले पछिल्लो समय दोहोरी गाएर पनि दर्शकको मनमा बस्नु भएको, यी नेपाल रोदी घरमा राजन छेत्रीले त पटक पटक तपाईँलाई त्यहाँ अवसर दिइरहनुहुन्छ, बालकुमार श्रेष्ठ, विष्णु शर्माहरूको टिम होइन, त्यहाँ तपाईँले पाइरहनुहुन्छ, त्यहाँ मात्रै दोहोरी गाइरहनुहुन्छ, अरू बाहिर चाहिँ तपाईँको दोहोरी किन आउँदैन?
हजुर। त्यहाँ मैले एकचोटि योभन्दा पहिला, यो त मेरो दोस्रो इन्टरभ्यू हो, नत्र मैले खासै मिडियामा चाहिँ यो गरेको छैन। अनि मैले कपुरबोट मिडियामा एउटा इन्टरभ्यू दिँदाखेरि गीत गाएको थिएँ घुम्ती घुम्ती रोड भन्ने। अनि राजन दाईले चाहिँ वहाँबाट म्यासेज गरेर भाइ यसो गाउनु पऱ्यो भनेर, म त्यति साह्रै दोहोरीमा त पहिला काम गरेँ हो एकचोटि, तर त्यति साह्रै गाउन अलिकति ऊ छैन, त्यस्तो जान्ने ऊ छैन। अनि त्यही त्यहीँ गइन्छ अब, अन्त खासै गइँदैन भनौँ न।
भनेको दोहोरीप्रति चाहिँ पहिलादेखि तपाईँको चाहना थियो भनौँ न, दोहोरीलाई माया गर्नुहुन्थ्यो, दोहोरी साँझमा काम गर्नुहुन्थ्यो।
माया गरिन्थ्यो। अब एउटा चाहिँ आवश्यकताले आफ्नो चाहिँ उसले पनि अभावले गर्दा पनि गरियो। दोस्रो कुरो चाहिँ अब त्यो गर्दा जाँदाखेरि आफूलाई रस बस्यो लोकदोहोरीप्रति, गर्दा गर्दै अहिले चाहिँ अलि हल्का फुल्का गाउँदै गाउँदै गर्दाखेरि यत्तिको ऊ छ।
अहिले दोहोरी कलाकारहरू पछिल्लो समय होइन, नयाँ कलाकारहरूको पनि हुन्छ नि चाहना दोहोरी गाउने हुन्छ नि, तपाईँ चाहिँ अब गायक पनि बन्छु भन्ने सोच हुन्छ कि दोहोरीहरू गाउँदाखेरि होइन, कहिलेकाहीँ यसो रहर मात्र पुरा गरौँ भन्ने?
अब अहिलेको समयमा गीतै निकालौँ भने पनि 8-10 लाख रुपियाँ, 5-7 लाख रुपियाँ लाउँछ खर्च। अब हामीसित त्यो त्यत्रो खर्च गरेर निकालिसकेपछि भोलि चल्ला नचल्ला भन्ने हरेक कुराहरू हुन्छ। अब भोलि चलेन, 5-7 लाख रुपियाँ आयो, दुःख गरेर जम्मा गरेर राखिएको हुन्छ, त्यो 5 लाख रुपियाँ गयो भने त अनि के गर्ने? त्यो चाहिँ अहिले चाहिँ आफैले लगानी गरेर निकाल्न सक्ने क्षमता छैन। अब अफरहरू आयो यताउता गाउनु त भाइ भनेर अब राजन दाईहरूले बोलाउनुहुन्छ, त्यस्तै त्यस्तै अब कसैले उ गरेर माया गरेर त्यसरी गर्नुभयो भने चाहिँ गाइन्छ, नत्र भनेको अब त्यो आफूलाई रुचि छ दाइ, अब रुचि मात्रै भएर नि भएन नि त।
अब एउटा कुरा जोडिहालौँ, अहिले तपाईँलाई बढी चाहिँ टिकटकमा चिन्ने साथीहरू, अब मनोजलाई टिकटकमा भेट्न पनि नसकिने भयो किनकि नेपालमा ब्यान भयो, हुन त VPN चलाएर पनि चलाइरहेको छन्, त्यो गैर कानुनी भइहाल्यो, किनभने कानुनी रूपमा अदालतले नै अब यो टिकटक खुल्दैन भनेर चाहिँ निर्णय गरिसक्यो, अदालतमा पुगेको मुद्दा पनि सरकारले त बन्द गरिसक्यो। यसले चाहिँ कलाकारलाई कतिको असर पर्दो रहेछ, टिकटकरलाई, अझ टिकटक तपाईँ टिकटकबाटै चिनिनु भएको व्यक्तिलाई?
अब टिकटक चलाइराखिन्थ्यो पहिला, थिएन यो। अब आसी म धेरै यो टिकटकमा हुन लागेको त खासै धेरै 1 वर्षै भयो, 1 वर्ष मात्रै भयो।
एक वर्ष मात्रै भयो।
चलाउनु त मैले पहिल्यैदेखि पनि चलाउँथेँ, तर यस्तो बाहिर चाहिँ चितपरिचित भएको त धेरै भएन नि त। अब मैले पैसा कमाएरै मालामाल भएर घर ठडाउने यताउता गरेको केही पनि छैन। अब यो हुँदाखेरि थियो, नभयो फेसबुक छ, इन्स्टाग्राम छ, अरू के के भन्ने आएन। अब रमाइलो एप आयो नेपालमा निकाले भनेर पनि त नि आएको थियो, एउटा न एउटा विकल्प आउला। अब काम नगरिकन छैन, हामी अब खाडी जानु पऱ्यो कि कतै आफूले यहाँ कामै गर्नु पऱ्यो। पैसा मैले अहिलेसम्म कमाएको, पैसा कमाउनेहरूलाई चाहिँ असर परेछ, धेरैले असर परिरह उ गरेछ भनेर मान्छे चाहिँ ऊ भइरहन् नि त। अब आन्दोलनै गर्ने यताउता उ गर्नेसम्म नि गएछन्। मलाई चाहिँ अब बन्द खुले नि ठिकै छ, बन्द भएपछि सरकारले गरेपछि त मैले एक्लै उफ्रिएर भएन कि, बन्द भयो भयो अब के अन्त।
अब म अलिकति तपाईँको रमाइलो पार्टसँग केन्द्रित रहन्छु।
हजुर।
तपाईँले टिकटकमा नै प्रस्तुत गरेका रमाइलो भिडियोहरू नै हिट हुने गर्थे, हुन त त्यो भिडियोहरू फेसबुकतिर पनि ट्रोल बन्थ्यो, झन् हिट हुन्थ्यो। तपाईँले कतिपय कुराहरू व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिदिनुहुन्थ्यो, अरूलाई अलिकति व्यङ्ग्य हानिसकेपछि त्यो व्यङ्ग्यले चाहिँ धेरैको मन छुन्थ्यो। एउटा मलाई याद छ, सायद हाम्रो स्याङ्जा, तपाईँ घर पनि स्याङ्जा है, स्याङ्जामा एकजना दाइले त्यो खेल खेलिरहेको ठाउँमा हेलिकप्टर राख्नुभयो, त्यो भिडियो चाहिँ तपाईँ यति भाइरल भयो कि त्यो हेलिकप्टरमा स्याङ्जालीको विषयमा बोल्नु भएको थियो होइन?
स्याङ्जा हो नि त मेरो। त्यो सुरुमा मैले बनाएकै मेरो ऊ भएकै त्यसैबाट हो। त्यति बेलासम्म म अलिअलि बनाउँथेँ, तर यसरी बोलेर हाल्थिनँ, यसो गीतमा फेट्टाफुट्टा फोटासोटा हाल्ने त्यस्तो गरिन्थ्यो।
अनि त्यो बनाएर हालिसकेपछि चाहिँ त्यो राम्रो भ्युज गयो। त्यसबाट त्यसको भोलिपल्टबाट मैले दैनिक एउटा भिडियो हाल्ने सुरुवात अहिलेसम्म गरिरहन्छु। दिनको एउटा भिडियो मात्रै हाल्छु, धेरै हाल्दैन हाल्दिनँ मैले। ठ्याक्क 1-1.5 मिनटको बनाउने, बोलेर हाल्ने, त्यसरी बनाएर हाल्छु। त्यो चाहिँ एकदम धेरै मन पराइदिनु भयो। पोखरा जाँडखार स्याङ्जा चाहिँ नि भएको हेलिकप्टर फुटबल हेर्न हेलिकप्टर लिएर जाने भनेपछि हामी स्याङ्जाली कहाँको सँग हो, तिमीहरूले स्याङ्जालीलाई हेप्छौ जोरी खोज्छौ भनेर चाहिँ यसरी भनेको थिएँ। मान्छेले एकदम धेरै रुचाउन।
त्यो अलिकति त्यो डायलगलाई चाहिँ मजाले त्यही शैलीमा प्रस्तुत गरिदिनु।
अब स्याङ्जा भएको चाहिँ नि फुटबल हेर्न पोखरा जाँड खाएर हेलिकप्टर लिएर जाने भनेपछि हामी स्याङ्जाली कहाँसँगको हो, तिमीहरूले देखेकै छौ, फेरि हामीसँग क्यार्न जोरी खोज्न आउँछौ भनेर चाहिँ यसरी भनेको थिएँ। यो चाहिँ एकदम धेरै मन पराउनु भयो। यसपछि हो मेरो टिकटकको यो अहिले दैनिक यात्रा सुरु भएको यो भिडियो पछाडि हो।
त्यसपछि एउटा सेनिटरी प्याडलाई पनि तपाईँले पब्लिस गर्नुभएको थियो, त्यो सायद तपाईँले त्यसलाई दिनुभएको सूचना चाहिँ यति धेरै डक्टर नर्सहरूले पनि तपाईँसँग डुएट गरेर कस्तो राम्रो सन्देश दिएको रहेछ मान्छेले भन्ने तरिकाले तपाईँलाई सायद धेरैले हौसला पनि दिनुभएको थियो है।
त्यो पनि त्यो नि राम्रो, त्यो यो पछिको फेरि त्यो भयो 2-3 दिन पछि हालेको हो त्यो प्याड।
त्यसकै 2-3 दिन
त्यसकै 2-3 दिन पछाडि हालेको थिएँ त्यो भिडियो। सेनिटरी प्याड लिएर जाँदै गर्दाखेरि एउटा अब सन्देशमूलक पनि हुन्छ नि त धेरै। अब हाम्रो गाउँतिर अब धेरै अविकसित क्षेत्रहरू पनि छन्, त्यस्तोतिर महिला दिदीबहिनीहरूलाई थाहा हुँदैन, त्यसको पनि ऊ होस्। अब एउटा आफ्नो रमाइलो तरिकाले सन्देशमूलक के त्यो गयो, त्यो राम्रै ऊ भयो त्यसमा पनि।
त्यो थोरै त्यो डायलग पनि, अनि त्यसपछि म तपाईँका दुःख सुखका कुरा पनि जोड्छु।
अब बिहा गरौँ मनोजले ए चैनचन्दरी गरौँ स्वास्नीसँग घुम्न हिँड्छ भनेर चाहिँ नि भन्छौ। बेथा के छ के थाहा तिमीहरूलाई, सेनिटरी प्याड बोकेर हिँड्न पर्छ, कहिलेको लिपस्टिक, कहिलेको आई स्याडो, कहिले के भ्याइयो भन्छन्, कहिलेको गाजल, यस्तो यस्तो आपत पर्छ भनेर भनेको थिएँ दाइ। यो पनि राम्रो एकदम सेनिटरी प्याडहरूको कुराहरू जोड्दै गर्दाखेरि हाम्रो डक्टर नर्सहरू राम्रो सन्देशमूलक, अब एउटा थाहा नभएकोहरूले थाहा पाउने त्यस्तो कुराहरू धेरै भयो। भ्युज पनि राम्रो 3-4 मिलियन कति गएको थियो बेलामा, अहिले त धेरै गइसक्यो होला। जे होस् राम्रै भयो त्यसले पनि, प्लस पोइन्ट।
त्यसले एउटा राम्रो सन्देश दियो भनौँ न, एउटा समाजप्रति सकारात्मक तरिकाले तपाईँ प्रस्तुत हुनुभयो।
हजुर राम्रो छ।
तर एउटा शब्द तपाईँले तपाईँको नामलाई नामै अब चिथोर्ने, अब यो भन्न हुन्छ हुन्न थाहा छैन यो शब्द के हो, तर तपाईँले चिथोर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एकदम नराम्रो अपाच्य हो, अपशब्द हो, यो बोल्दा चाहिँ एकदम सुहाएन मनोजलाई, नामै चिथोर्ने राख्यो भनेर कतिले भन्छ।
भन्छन् दाइ, गाली गर्छन्, तर मैले चाहिँ कस्तो हो भने यो हिजो हाम्रो गाउँतिर बोल्ने शब्दहरू हो कि जस्तै तर फल्ना ठाउँबाट आइयो यसरी यार त यार भनिन्छ, तर भनिन्छ, गाँठे भनिन्छ, त्यस्तै थेगो हो कि एउटा। मैले चाहिँ त्यो मानेर भन्छु। हरेक बोलीहरू पछि त्यो आउँछ हाम्रो त्यतातिर सबै ठाउँतिर चाहिँ शब्द, यो शब्द रुचाइँदैन त मैले पनि मान्छु। अब जस्तै दाङतिर बोल्ने एउटा छुट्टै ऊ हुन्छ, त्यताको शब्द हाम्रोतिर एकदम नराम्रो मानिन्छ। जस्तै मान्छेले कन्नो भन्छ, कतैतिर ढाड भन्छ, अब त्यो कन्नो भन्दाखेरि कतै नराम्रो सुनिन्छ। त्यस्तै हो, सबै मान्छेलाई राम्रो पनि लाग्दैन, तर थोरैलाई नराम्रो लागेर धेरैलाई राम्रो लाग्छ भने अब के भयो त नि भनेर मैले गर्ने हो। अब भ्युज जान्छ 2-3 लाख जाँदाखेरि अब त्यहाँ लाइक गर्छन् मान्छेले 20-30 हजार लाइक आउँछ, त्यसमा 100 जनाले नराम्रो कमेन्ट गरेर 20-30 हजारले त मन पराइरहन् भन्ने त्यो हुन्छ। अब त्यो पनि
तैपनि मैले यो गलत सन्देश दिएँ कि भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो धेरै उ गर्दाखेरि चाहिँ लाउँछ, ए मुलाई छोडिदिनु पर्छ क्या, खल्लीबल्ली गरिदिनु पर्छ क्या भन्ने नि हुन्छ। फेरि अब माया गर्ने मान्छे ऊ भइसकेपछि ठिकै रुचाउँछन्, धेरैले रुचाएर थोरैले गाली गर्दाखेरि ए छोडिदियो भाँडमा जाओस् यो गालीसाली गरिरहने हो भन्ने हुन्छ। अहिलेसम्म गरिरहेको छु। गालीहरू नि अब गरिरहन्छन्, गर्नेलाई ब्लक गर्दै जाने हो, नराम्रो केही गर्ने होइन। अब कसैको छोरी समात्न गएको ब्याङ्क लुटेर हिँडेको होइन, अब बोल्ने हो। अब देशमा भ्रष्टाचार भयो तिनलाई सराप हाल्न पऱ्यो होइन दाइ, अनि झन्डा बोकेर हिँड्न नपाइने रहेछ यहाँ, अनि के भन्ने।
झन्डै झन्डै मनोजलाई नि यताउता पुलिसले हेरिरहन् कतै यो झन्डा बोकेर आएको छ कि भनेर होइन। आज त
हिजो एउटा साथी उता एयरपोर्टतिर आएर रहेछ, डिक्कीमा झन्डा रहेछ, उहाँ निगरानी गऱ्यो यताउता के भन्दै थियो, त्यस्तो छ।
अहिले पनि 2-3 जना पुलिस आइसक्यो तपाईँ यहाँ।
यहाँ आइसक्यो, हेरिरहेको थिएँ, केर्न लाग्यो कसो गरे यहाँ मान्छेले आन्दोलन गर्न आएको भन्ने छ, त्यस्तो छ।
ओके, अब म यो कुरालाई अलिक पछाडि लान्छु। अब तपाईँको अलिकति जीवनका कुरा जोडौँ न। मनोज राम्रै व्यवसाय गरिरहेको थिए नेपालमा, फार्म खोलिरहेको थिए, एक्कासी विदेश जानु पर्यो। सधैँ होइन, सधैँ एकदम हुन्छ नि रमाइलो गर्ने मान्छे, समय हँसाउने मान्छेको जीवन पनि त हँसिलो मात्रै त हुँदैन नि, अलिकति पारिवारिक जीवन जोडौँ न। मैले कहिलेकाहीँ तपाईँको घरको फुटेजहरू पनि हेरिरहेको हुन्छु, तपाईँले देखाइरहनुहुन्छ त्यो कुराहरूलाई, यसलाई जस्तो हो त्यस्तो क्लियरली भनौँ न, पारिवारिक अवस्था कस्तो हो?
म चाहिँ स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 5 मा जन्मिया हो दाइ। हाम्रो गाउँलाई गोपाले भन्छ। हामी एकदम न्यूनवर्गीय फ्यामिली हो, त्यस्तो ठुलो केही पनि छैन। मेरो बुवा हुनुहुन्छ 70 वर्ष प्लस भइसक्नुभयो।
70 वर्ष।
मेरो चाहिँ पहिला एकजना मेरो पहिलाको मम्मी सित मेरो बुवाको बिहा भएर अनि दाइ जन्मिएर दाइ 22 वर्षको उमेरमा दाइ बितिसकेपछि अनि बल्ल अहिले मेरो मम्मी पहिले जुन मम्मी हुनुहुन्छ मम्मीलाई बिहा गरेर अनि त्यसपछि हामी जन्मिया हो धेरै पछि। अनि त्यो भएर मेरो भाइहरू छ दुईवटा, अनि दिदी छ उता मम्मीपट्टिको मात्रै छ दिदी, फेरि उता मम्मीको नि अन्त बिहा भएको अनि मम्मी चाहिँ त्यस्तै अब के भएर माइत आएर बस्नुभएको अनि दुईवटा त्यस्तै मिलेसी अनि बिहा भएर यता आइसकेपछि हाम्रो अहिले उ भएर अहिले राम्रो छ। दिदीको बिहा भइसक्यो, भान्जा छन्। अनि त्यस्तै हो दाइ। अब एकदम स्तर निम्न स्तरीय मान्छे हो हामी, त्यस्तै छ। अब म जेठो छोरा।
तपाईँ जेठो छोरा यताबाट होइन? कति वर्षको उमेर, बुवा कति वर्ष हुँदा तपाईँ जन्मिनु भएको रहेछ?
पहिला म अहिले 22-23 वर्ष भएँ। मेरो बुवा अब 70 प्लस भइसक्नुभयो। अब त्यो हिसाबै गर्नुपर्छ दाइ।
48-49 वर्षको उमेर भइसक्नु भएको
त्यति भइसक्नुभयो। मम्मी पनि हुनुभयो होला 50, 52, 55 जति त हुनुभयो होला मम्मी पनि। बुवा चाहिँ बुढै हुनुहुन्छ। अब त्यो त्यस्तो घटना घटिसके पछाडि बल्ल बुवाले बिहा गरेर अनि त्यसपछि हामी ऊ भयो हो।
त्यस्तो त्यो घटना आफ्नो ठाउँमा छँदैछ।
त्यस्तै।
त्यसपछिको जीवन यात्रा कस्तो रह्यो? कति कठिन थियो कि सहजै थियो? अब खाना लाउन कस्तो छ अवस्था? सधैँ रमाइलो गरिराख्ने होइन, मनोजको सबै चिज होला नि त, के छ?
अब खाना लाउन त हामी सामान्य कृषि सिर्सी गर्ने, अब अर्काको हलो सलो जोत्ने, यस्तै गरेर हामीलाई बुवा मम्मीले उ गर्नुभयो। मेरो बुवाको बुवा पनि जम्मा हाम्रो बुवा 4 वर्षको हुँदाखेरि बित्नु भयो रहेछ। हजुरआमा मात्रै एक्लै, दुईवटा दिदीहरू, हाम्रो बुवाको दिदी बहिनीहरू दुईजना। अनि अब त्यस्तै त्यस्तै अवस्था हो। त्यस्तै हलो सलो जोत्ने, यताउता बाख्रा पाठा गर्ने, गोरुसोरु बेचबाच गर्ने, त्यस्तै गरेर हामीलाई उ गर्नुभयो। अनि अहिले हामी यत्तिको भइसके पछाडि चाहिँ अब खाना लाउन त त्यस्तो अभावै छैन, खेसियत छ, आफ्नै गरेर खान पुग्छ। तर बाहिर चाहिँ अब तडक भडक गरेर हिँड्ने, राम्रो कपडा लाउने, जुत्ता राम्रो लाउने, 5-7 हजारका किनेर हिँड्ने, त्यस्तो अवस्था चाहिँ हाम्रो छैन। त्यो ठुलो अब चस्मा 10 हजारको लाएर हिँड्ने, मोबाइल ठुल्ठुला लिने त्यस्तो अवस्था छैन। सामान्य खाना एक जोर लुगा लाउन पुग्छ, खाना पुग्छ, काम गऱ्यो भने खाना पुग्यो के अरे। अब काम गरिएन भने चाहिँ अब कहाँबाट पुग्छ र, अब जागिर छैन, सरकारी जागिरै, काम चाहिँ गर्नु पऱ्यो। आफ्नो खेतीपाती गरेर खाना लाग्न चाहिँ सामान्य रूपमा सामान्य हिसाबमा गाउँमा उ गर्न चाहिँ नुन तेल खान बस्न पुगे।
तपाईँले विवाह पछि गर्नुभयो होइन, मतलब 20 वर्षपछि नै, 1 वर्ष त भयो होला नि, 1-2 वर्ष त भयो।
एक वर्ष जति भयो बिहा गरेर।
वर्ष भनेपछि 19, 20, 21 वर्षमा विवाह गर्नुभयो। विवाह चाहिँ बुवा मम्मीकै मन्जुरमा गर्नुभएको थियो कि?
मन्जुरमै हो। अब त्यता बोल्दै जाँदाखेरि अब ऊ भइयो, नजिक भइयो, नजिक भएपछि अब ल्याउने भनेपछि ल्याउने भए ल्यायो भनेपछि अनि ल्याइयो, ल्याएपछि राम्रै छ।
जस्तो त्यसपछिको जीवन तपाईँको अलिक कठिन भएर विदेशिनु पर्यो हो?
अब घरमा दुईजना भाइ छन्, अनि एउटा भाइ चाहिँ सानै छ, अब पढाउनु पऱ्यो दुइटाले आफ्नो। अब म सानैदेखि मामा घर बसेको हो। अब चिया बेच्नेदेखि लिएर नगरेको केही पनि छैन दाइ। अब आफू जेठो छोरा भइसकेपछि अब पैसा घरबाट दिनु आउने बाटो पनि छैन। बुवासँग मागौँ भने नि स्थिति त्यस्तै हो। बुवा मम्मीले पनि कहाँबाट दिने, घरमा नुन तेल खानु पऱ्यो, आफू चाहिँ आफै ऊ हुन पऱ्यो नि त। अब आफ्नै लुगा नि आफैले किन्न पऱ्यो, अब भाइहरूलाई भइदिए लैदिउँ भन्ने हुन्छ, अब बुवा मम्मीलाई पनि किनिदिनु पऱ्यो।
सर्भाइभ।
अब मम्मीलाई एक जोर चप्पल चोलो सोलो किनिदिन पाए, बुवालाई यसो जाँदाखेरि सुर्ती चुरोट लैदिन पाए, टोपी लैदिनु पाए भन्ने हुन्छ। त्यो सबै कुराहरू गर्दा चाहिँ आफूले काम गर्नेतिर भयो क्या। पढाइ पनि मेरो अब जम्मा 10 मात्रै हो, पढ्ने रहर हुँदा हुँदै पनि अब त्यस्तै भयो क्या। अब के गर्ने, अब काम गर्नु पऱ्यो, काम गर्दाखेरि दुइटैतिर ह्यान्डल मिल्दै नमिल्ने समस्या त्यस्तै त्यस्तै हुँदा।
ए भनेको तपाईँ बच्चैदेखि चिया बेच्ने काम गर्नुभयो,
म चिया पनि बेच्ने यताउता उमा हुँदाखेरि त्यो पोखरातिर त्यो फेस्टिभल सेस्टिभल के चल्दाखेरि बेलुका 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 दोहोरीमा काम गर्थेँ मैले त्यति बेला। अनि त्यसपछि त्यहाँ दोहोरी भ्याइएपछि पनि अब मान्छे 11-12 बजीतिर हो, त्यति बेला 11 बजीसम्म हुन्थ्यो दोहोरी पोखरामा। त्यो 11 बजेपछि अनि चिया भाँडा बोक्यो अनि त्यता गयो बेच्यो। एकजना अरू साथीहरू पनि थिए, त्यस्तै गरेर गरियो अब त्यस्तै।
सर्भाइभ त्यसरी सर्भाइभ पनि हुनुभयो।
त्यसरी नै गरियो। अब फार्ममा पनि कुखुरा फार्ममा पनि ऊ भइयो, राम्रै अहिले पनि चलिरहेको चल्न त त्यतिले आफूलाई पुगेन क्या। अलिकति त्यहाँभन्दा धेरै 20-25 हजार भए नि धेरै कमाउँछु कि भनेर बाहिर गएको थिएँ। बाहिर पनि त्यस्तै भयो। फेरि अब अन्त ऊ पनि गरेको, अब यता अहिले नहुँदासम्म चाहिँ जागिर खाम्ला भनेर यता काठमाडौँ आएको।
भनेको बाहिर पनि तपाईँको केही हुन सकेन।
बाहिर नि त्यस्तै भयो दाइ, अब हुनै सकेन भनौँ न, त्यस्तै त्यस्तै झमेला, त्यस्तै त्यस्तै माहौल त्यस्तै भयो।
कहिलेकाहीँ भाग्यले नै साथ नदिएको हो कि भन्ने लाग्छ मनोजलाई?
भाग्यले होइन लाग्दैन दाइ, म त गर्छु, म जसरी भए पनि गर्छु, छोरा मान्छे हो, जसरी भए पनि गर्नै पर्छ। जतिसुकै पछारिए पनि जतिसुकै खाल्टा पसे पनि उक्लिने हो निस्किने हो, जसरी अनि हो गर्नै पर्छ, विकल्पै छैन दाइ। अब घरमा बुवा बुढो भइसक्नुभयो, अब कसले गरिदिएला भन्ने अर्को विकल्पै छैन। अब पैसा भए सबै आफ्ना हुन्, पैसा नभए कोही पनि छैनन्। अब मेरो बुवाको दिदीबहिनीहरू पुरै ठाउँमा छन्, तर तिनीहरू एकचोटि फर्केर तिहारमा पनि आएनन्, बुवालाई टिका लगाइदिने मान्छे नि भएनन् होइन। त्यो चाहिँ त्यो कुराहरूले एकदम हान्छ क्या। अब गर्नु पऱ्यो नि त, नगरिकन यहाँनिर गर्नै पऱ्यो क्या। तिनीहरू मेरो घर आउन्, दिदीबहिनीहरू मेरो बुवालाई आएर टिका लगाइदिने बनाउँछु भनेर म चाहिँ अब जति नभए पनि गर्ने हो क्या। अब एक दिन त भइहाल्छ नि त, हुनैपर्छ, अनिवार्य हुनैपर्छ सफल भन्ने हुन्छ मलाई चाहिँ। हार चाहिँ जिन्दगीले यस्तो धोका दियो, ए भाग्य मुला रहन्छ मेरो खत्तम भन्ने म गर्दिनँ, जति पछारिए पनि उठ्ने नै हो भन्ने हुन्छ।
भनेको त्यो एउटा मनमा एक चाहिँ बुवाप्रति आफ्नै दिदीबहिनीले नदिएको त्यो प्रेम चाहिँ मनमा गडिरहेको रहेछ है।
गर्छन् दाइ। अब सबैको घरमा तिहार आयो होइन, हाम्रो पनि अब दिदी छ, दिदीले लगाइदियो, अब बुवालाई मात्रै लगाइदिने मान्छे भएनन् के। अब पैसा हुन्थ्यो मेरो घरमा नि गाडी हुन्थ्यो, ए ठुलो घर हुन्थ्यो, पैसा हुन्थ्यो, बुवाले 10-15 हजार रुपियाँ निकालेर फालिदिनु सक्नुहुन्थ्यो, त्यस्तो स्थिति हुन्थ्यो भने त आउँथेन होला नि त। अब हाम्रो घरमा सुत्ने राम्रो व्यवस्था छैन, भुइँमा सुत्नुपर्छ, अब दुई तिनवटा खाट हुन्छ, अब त्यो सुत्न पऱ्यो दाइ, म्यानेज गरेर सुत्न पऱ्यो, भुइँमै लन्ने हो, चिसो हुन्छ होला, यता माटो छ, कमेरो लाउला त्यहाँ, अब टोइलेट गतिलो हुन्न गाउँको घर होइन, पानी व्यवस्था हुन्न, सबै कुराहरू त्यस्तो गर्दा चाहिँ त्यो कुराहरूले हो नि त। उनीहरू बजारमा बस्ने मान्छे अब दुई तिन तला घर, छोराछोरी राम्रो ठाउँमा छन्, त्यस्तो कुराले गर्दा चाहिँ नआएकै हुन् भन्ने ऊ हुन्छ। त्यो चाहिँ आउने बनाउँछु मैले, मन गर्छु भन्ने मलाई त्यो हुन्छ। बुवाप्रति चाहिँ एकदम अब सानै उमेरबाट बुवाले पनि दुःख पाउनुभयो, हामी पनि अब त्यस्तै भइयो। त्यही भएर बुवा मम्मी चाहिँ एकदम जीवन संसारमा कोही नभए पनि बाआमा छन्, त्यही हेरेर भए पनि अनिवार्य प्रगति चाहिँ गर्नै पर्छ भनेर डटिन्छ त्यसरी।
मम्मी कति वर्षको हुनुभयो?
मम्मी हुनुभयो होला 50-53 मम्मी पनि हुनुभयो होला, बुवा चाहिँ 70 प्लस भइसक्नुभयो।
ठुलो मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी नि हुनुहुन्छ, सानीमा पनि हुनुहुन्छ, सबै ठाउँमै हुनुहुन्छ। जे होस् आफ्नो ऊ छ। हामीभन्दा चाहिँ हाम्रो ऊहरू
मतलब ठुलो मम्मी भनेको यताबाट बस हजुरको र
ए हुनुहुन्न, त्यताबाट हुनुहुँदैन, हुनुहुँदैन। अब जमानै पहिला जानुभयो कि कता जानुभयो अब त्यो छैन। जे होस् दाइ भयो र दाइ चाहिँ बित्नु भएको भन्ने थाहा सबैले भन्छन्।
दाइ बितेपछि चाहिँ मम्मीले छोडेर जानुभयो?
अँ जानुभयो होला, त्यसको चाहिँ मैले खासै उ गरेँ होइन, अब त्यो खोदाल्ने कुरा नि भएन।
खोदाल्ने कुरा नि भएन, पारिवारिक होइन।
अँ
यो कहिलेकाहीँ जस्तो अब अघि भन्नुभयो यो दुःख भनेको गर्दै जाने हो, आफ्नो ठाउँमा छ भन्ने होइन। तपाईँ एकदम यो सङ्कटले पीडाले होइन, अब यो जे गर्दा पनि असफल भइरहँदा, जस्तो विदेश गए पनि नहुने, यहाँ पनि नहुँदै हुँदै गर्दाखेरि एकान्तमा रुनु भएको छ? सधैँ हँसाउने मान्छेले
म खासै मेरो आँसु चाहिँ आउँदैन दाइ, म चाहिँ लास्टै एकदम कठोर मान्छे हो कि म दुनियाँ एकदम बाहिर हेर्छु होइन, सबै मान्छे ऊ छ। अहिले भर्खरै यहाँ लड्यो भने पनि सायद उठाउने मान्छे हुँदैनन् होला, आफ्नो व्यस्तता छ यहाँ, जागिर भने मान्छे, पैसा भने पछि लाखा, आफ्नो स्वार्थ हो कि मान्छेलाई, कसैप्रति कसैको ऊ छँदै छैन यहाँ, आफ्नो मात्रै छ नि त। अब आफ्नै घर परिवारभित्रै त्यस्तो छ भनिसकेपछि बाहिरी मान्छेले त क्यार्छ त नि, भनेको आफू एक्लै हो, एक्लै छु म, मेरो कोही पनि छैन, म चाहिँ एक्लै गर्नुपर्छ, जसरी अब यहाँनिर हो गर्नैपर्छ भन्ने मलाई चाहिँ त्यो साहस चाहिँ त्यो हुन्छ चाहिँ।
भनेको तपाईँलाई त्यो खालको हुन्छ नि आत्मा, एकदम आत्मादेखि मैले केही गर्न सकिनँ भन्ने चाहिँ भएको छैन।
हुँदैन दाइ त्यो, मलाई त्यो कहिले पनि त्यो हुँदै हुँदै हुन्न कि। अब अरूले गाडी चढेर हिँडे हिँडे उसित कसैसित तुलना आफूलाई गर्ने होइन, म जे हो मै हो, म मुला चप्पल लाएर हिँड्ने नि मै हो, म जाँगे लाएर हिँड्ने नि मै हो, म सर्ट प्यान्ट लाएर भोलि हिँडेछु भने नि मै हो। भनेपछि अरू पैसा भयो भने दुनियाँ छन् दाइ, पैसा भएन भने केही पनि छैन, पैसा कमाउनुपर्छ, कसैलाई चोर्न लुट्न ठग्न कसैलाई भएन, स्वतन्त्र हिसाबले आफ्नो काम गरेर भाँडा माझ, ए टोइलेट पुछ, जुत्ता पालिस गर, जेसुकै गर, तर पैसा चाहिँ कमाऊ अनिवार्य भन्ने हुन्छ। पैसा कमाएपछि सबै आफ्ना छन्, पैसा नभए कोही पनि छैनन्। हुन त पैसा मात्रै ठुलो पनि होइन भन्छ मान्छेले, आखिर यहाँ हेर्दै घुमाउँदै जाँदाखेरि पैसै ठुलो रहेछ।
तपाईँ दुबईमा बस्दा चाहिँ साथीभाइहरू कतिको पाउनुभयो?
दुबईमा चाहिँ राम्रो, अब हाम्रो भट्टकृष्ण दाई हुनुहुन्छ, एकदम माया गर्ने मान्छे। अब हाम्रो श्याम, अरू दाईहरू धेरै सबैजना हुनुहुन्छ दाई, त्यो माया पाइयो राम्रै, त्यहाँ पनि रमाइलो थियो।
जस्तो तपाईँ त्यहाँ बस्दाखेरि काम आफैले खोज्नु पर्यो कि साथीहरूले खोजिदिनु भयो?
काम त्यहाँ कृष्ण दाईले चाहिँ एकदम धेरै सहयोग मलाई त्यहाँ दुबईमा बस्दाखेरि भट्टकृष्ण दाईलाई चाहिँ एकदम मैले सम्मान गर्छु होइन। अरू दाईहरूले पनि धेरै सहयोग गर्नुभयो, तर दाईले चाहिँ अहिले पनि यहाँ पनि यताउता के छ कसो छ, यो गर त्यो नगर भनेर दाईले चाहिँ मैले पनि सोधिरहेको छु, दाई यस्तो गर्नु लाग्यो गरौँ कि नगरौँ भनेर। दाईसित चाहिँ धेरै चिनजान भएको त भएन त्यति त्यहाँ बस्दा, तर आत्मीय चाहिँ एकदम नजिकको।
चाहिँ दाइ हुनुहुन्छ, दाइले सम्झाइराख्नुहुन्छ, अरू दाइहरू पनि हुनुहुन्छ। यो टिकटकबाट चाहिँ पैसा नकमाए पनि मान्छे चाहिँ कमाइरहेको दाइ, त्यही भएर टेन्सन छैन। गए पनि मान्छे छन्, अब फेसबुक छ, दुनियाँ छ, अब युट्युब छँदैछ,
त्यो चिजहरूले म्यानेज गरिरहेको छ।
गर्छ गर्छ।
अहिले विवाह गरेर पछुतो चाहिँ लाग्छ कि लाग्दैन?
बिदा गरेर लाखाइन दाइ ठिकै छ, अब एक दिन गर्नै पर्छ। घर बुढी भएपछि अब बाहिरतिर यताउता ऊ पनि हुँदैन, अब त्यही हो, मजा ठिकै छ, राम्रै छ त्यस्तै। पछि
जस्तो उहाँले घरमा कम्तीमा फार्म मात्रै हेरिदिनु भयो भने तपाईँले बाहिर जागिर गर्न पाउनुभयो नि होइन?
घरमा हेर्ने, यताउता बुवा मम्मीलाई उ गर्ने, यता घरको कामहरू ह्यान्डल गरिदिएपछि म आनन्दले हिँड्न पाइयो।
फार्म तपाईँले चितवनमा खोल्नुभयो है?
होइन, फार्म वहीँ घरै हो नि त, सँगै।
गाउँमै हो? जस्तो त्यहाँको कुखुराहरू चाहिँ सप्लाई हुन्छ कि त्यत्तिकै मरेर नै गएको छ?
त्यो त उता फ्रेस हाउस छ, दाइ हुनुहुन्छ मामाको छोरा, अनि फ्रेस हाउसमा जान्छ, त्यो राम्रै त्यतापट्टि चाहिँ भइरहेको राम्रै छ, छैन त्यता टेन्सन छैन।
ए अँ, भनेको त्यो टेन्सन छैन त्यहाँबाट। तपाईँलाई अब विदेश जान भयो होस्, 5-6 महिना बसेर आइसकेपछि एक खालको ठक्कर खाइहाल्यो नि, जान्न भन्ने भएको छ छैन?
अब जान्न त जान्न भन्ने हुन्छ दाइ, म जहाँ जान्न भन्छु त्यहीँ छिटो जानुपर्छ। त्यो चाहिँ म इन्डिया नि यो मलाई जाँदै जान्न भन्थेँ, म त्यहीँ छिटो जानु पऱ्यो। म बाहिर जाँदै जान्न भन्थेँ, अब त्यहीँ जानु पऱ्यो। जान त जानै पर्छ होला सायद। अब यहाँ केही होला, भोलिको केही पनि देखिन्न नि त। अब देखेको के भयो हुन्छ र लेखेको हुने रहेछ सबै कुराहरू। त्यही भएर के लेखे अब यहाँ कथा बनाएर पठाएछन् भगवान्ले माथि, त्यही अनुसारले हामीले पालना गरेर हिँड्ने हो। यहाँ जा त्यो गरेर अब आज तपाईँसित हुन्छ भन्ने के थाहा थियो र, अब त्यो कथा गर्यो त्यही अनुसारको हामी आएर यहाँ यसरी उ भइयो, त्यस्तै हो। अब के लेखे भोलिको कुरा, अब मैले अहिले जान्न भनौँ भने भोलि उड्न पर्छ के थाहा हुन्छ र, जाने भन्दा अब जाँदै जान्न कि यहीँ राम्रो हुन्छ कि भर भएर त्यो
त्यो जस्तो बाह्य सहरमा छिरिसकेपछि नेपाल फर्क्यौँ फर्क्यौँ चाहिँ कमै हुन्छ अरे नि मान्छेहरूलाई, हो? तपाईँले त्यस्तो भयो?
होइन। नेपाल
जस्तो भट्टराई कृष्णले म 7 वर्ष भयो नेपाल आएन भन्नुभएको थियो कि मलाई त्यो बेलामा, किन भनेर सोधेको, यहाँ आइसकेपछि सबै चिज उस्तै लाग्छ, अब यो सबै चिजको व्यवस्थापन छ, सबै भुलिँदो रहेछ भन्छ नि।
त्यो चाहिँ यस्तो हुन्छ दाइ, अब दाइ चाहिँ एक्लै पनि हुनुहुन्छ होइन, अहिलेसम्म बिहाबारी भएन, अरू मान्छे पनि त्यस्तै हुन्छन् सिङ्गल गएको। म चाहिँ घरमा परिवार भएको, अब त्यो परिवारप्रति कस्तो हुन्छ भने घर आफू के हो, अब दाजुभाइले सबै हेर्ने, सबै कुराहरू गर्ने, अब ढुक्कले हिँड्न पाइयो भने चाहिँ त्यो मतलब हुँदैन। अब म त ढुक्कले हिँड्ने ठाउँ छैन नि त, अब सबै हेर्नु पऱ्यो। अब भाइहरूले क्यारे होला नि, स्कुल गयो कि गएन, यता क्यारो लड्यो कि अब के भयो, अब बुवा कतै केही जाँदाखेरि बुढो हुनुहुन्छ कि छुस्सो झुक्किएर लड्नु भयो कि मम्मीलाई केही भयो कि दिनदिनै घाँस काट्नु पऱ्यो, भैँसीले हान्यो कि गोरुले हान्यो कि, त्यो सबै कुराहरू दिमागमा झुलिएपछि जानु पाए हुन्थ्यो, आजै हिँड्न पाए जस्तो हुन्छ है। अब आनन्दले गरे खान्, म एक्लो जानु हो, केही टेन्सन छैन भनेपछि जति बसे नि भयो।
अब गीत सुनौँ न, आज धेरै गफ हो होइन, जाँदा जाँदै एक दुईवटा तपाईँले गाएको टुक्काहरू, हिट भएको टुक्का
हिट भएको टुक्का त मैले त्यहीँ यी नेपालमा गएको थिएँ के अरे, घुम्ती घुम्ती रोडमा पनि एउटा आफ्नै त्यहाँ त्यो यो गीत गाइसकेपछि यी नेपालमा बोलाएकै गाऊँ न। हे रौसी खासी घर जानै गाह्रो, हान्छे बुढी डाडुले झटारो घुम्ती घुम्ती रोड, हे मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चकोट, हे मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
यो निकै तपाईँले आफैले बनाउनु भएको टुक्का,
त्यो पहिला त्यहाँ इन्टरभ्यू दिँदाखेरि गएको थिएँ, अनि दाइले त्यो देख्नुभएछ, भाइले गाउँदो रहेछ अलिअलि कुरा हुँदै जाँदा मैले दोहोरीतिर नि काम गरेँ होला यस्तो भनेपछि ल एउटा गरौँ भन्ने भयो, राम्रै भयो, सबैजनाले मन पराइदिनु भयो।
तपाईँले पछि गाएको गीत चाहिँ कुन हो?
अहिले उता नवराज काप्री र मेरो भाले दोहोरी आएको थियो एउटा अस्ति भर्खरै, त्यो पनि मन पराइराख्नु राम्रो, राम्रै छ दाइ, राम्रै मन पराइराख्नु।
नम्रसँग गाउनुभएको थियो, भाइरलै भएको थियो। दोहोरी हेर्नु पऱ्यो भने यी नेपाल रोधी घरमा छ नमराज काप्री र सँगै अर्को नमराज गिरी, दुई नमराजको भाले जुवारी तपाईँले हेर्नुहोला। जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ?
अब सबैजनाले माया गरिराख्नु भएको छ, सबैजनाले अब जति पनि हेर्दै हुनुहुन्छ लालीगुराँस युट्युब च्यानल सब्सक्राइबहरू अब के हुन्छ सबै कुराहरू गरिदिनु होला। मलाई नि माया गरिराख्नु भएको छ, गरिराख्नु होला। कमल दाइले यत्तिको अब एउटा गरौँ भनेर आएर यहाँ बसेर गरिरह, सबैजनाले माया गरिदिनु होला, अझ यस्तै माया गर्नु होला। त्यही दाइ,
गाली गर्नेहरूलाई के छ भन्नु?
गाली गर्नेलाई गरिराख, कतिसम्म सक्छौ खुट्टा तानिराख, म अगाडि बढिरहन्छु भन्ने हो दाइ। म त अरू केही पनि छैन, गर, मैले त बलक नै हान्दिनँ, केही नि गर्दिनँ, खालि छोडिदिने हो कि फेरि कति गर्छौ गर,
त्यही भन्ने, यसो रमाइलो तरिकाले केही भन्नु छ यसो एउटा अन्तिममा तपाईँकै शैलीमा?
त्यही भन्नु। लालीगुराँस इन्टरभ्यू दिएछु, सबैजनाले हेराओ, लाइक कमेन्ट सेयर गराओ, अगाडि बढाओ। तिमीहरूले गर्दाखेरि यत्तिको चाहिँ नि आएर यहाँ माइकको अगाडि ठडियो छु, अझै ठडिने बनाइदियो, अब माया गरौँ।
टिकटक आउनु।
टिकटक त अब गयो होला लगभग लगभग, अब उसले फेसबुकतिर खोजौँ, अब युट्युबतिर जोडिँदैछौँ।
फेसबुकतिर खोजौँ होइन।
सबैजनाले माया गर्नु होला, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला, पानी सानी टन्न नखाने। ल हस्, धन्यवाद।
धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।